खेल्ने काम खेलाडीको हो, खेलाउने काम सायद कोचहरूको होला, तर त्यो बाहेक अरू जे जे गर्न सकिन्छ त्यसमा चाहिँ हाम्रो म्यानेजमेन्ट टिम यसपालि चाहिँ अलिकति स्लिभहरू माथि सारेर अलिकति आफ्नो क्रिएटिभ ह्याट्समा चाहिँ के गर्न सकिन्छ भनेर मनमा जति सानो बुद्धि छ त्यो लगाएर यस्तो यस्तो खालको गतिविधि गरेर अलिकति यसलाई देशभित्र मात्रै नभएर, सहरभित्र मात्रै नभएर देशव्यापी र विश्वव्यापी रूपमा फ्रान्चाइजी टिमको आर्ट र स्टाइल चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा बेसिक ट्राई गर्न खोजेको हो, त्यति मात्रै हो। एउटा होटेलसँग सम्बन्धित त्यो एक्सपर्टिज जहिले पनि भेट्ने भनेको कि इभेन्ट्स, विवाह भोजमा जब सोल्टीमा अर्गनाइज हुन्थ्यो त्यतिखेर आइन्थ्यो। त्यो भएन भने बाहिर उहाँलाई जीवनमा मैले देखेको भनेको टिओ ग्राउन्डमा मात्रै हो, दौडधुप गरिरहेको, खेल्ने उहाँ होइन तर खेलाउनमा जुन व्यस्त हुनुहुन्थ्यो। So he was all over TU ground, Soaltee Super Sixes it used to call, and त्यसले क्रिकेट रेगुलरली भइरहेको थिएन, टुर्नामेन्ट हार्डली त्यहाँ हुन्थ्यो। It was only Super Sixes, corporate house coming together, beer हुन्थ्यो, बार्बिक्यू हुन्थ्यो, क्रिकेट हुन्थ्यो, म्युजिक हुन्थ्यो। I wish we could do that in NPL as well, but then there are limitations, I guess. But then you never know, and obviously this man has always been for cricket, especially for cricket, as a hotelier भए पनि, and it's such a amazing journey, looking forward to it because Royal Tulip and Kathmandu Gorkhas will pull out something amazing. नेपालमा it's about time now, especially क्रिकेटले त्यो फड्को मारिसकेको छ जहाँ क्रिकेट त्यो मैदानमा मात्रै सीमित हुँदैन, क्रिकेट टिममा मात्रै सीमित हुँदैन, क्रिकेट ओनर्समा मात्रै सीमित हुँदैन र सीमित कुरामा सीमित हुँदैन। सो we thought Kathmandu हो, काठमाडौँ भएपछि नोन फर what भन्ने सबैले जुन हामी गल्लीमा हुर्क्यौँ, जुन ग्वारामरी खायौँ, जुन मोमोचा खायौँ, जुन सेलरोटीदेखि लिएर त्यो मठ मन्दिरको गल्ली, बिहान उठेपछि घन्टीको आवाज अनि त्यो परम्परा, अनि जाडोमा सुकुलमा बसेर भोगटे खाने, सो त्यो ती मानिसहरू नै हो जो हामी आज आफ्नो स्थानमा यहाँ पुगेका छौँ। त्यो नयाँ पुस्ताले त्यो मिस गर्दैछ। Everyone is into screen, tab, होइन, कहिले विदेश जाने, कहिले बाह्र सिद्धेला अनि विदेश जाउँला, विदेशबाट को साथी लिएर, सो त्यो सोसियल मिडिया ती सबै चिजबाट लोगोलाई यदि चिनारीको रूपमा लिने, पहिचानको रूपमा लिने भए यही चिज जुन वरिपरि हामीले जन्मेदेखि देख्यौँ त्यो नै काफी छ। I think हामीले केही नयाँ खोज्नुपर्ने जस्तो नि आवश्यकता हामीलाई लागेन। नयाँ केही इन्टरेक्सन गरौँ, केही इन्टरेक्टिभ बनाऊँ, आउट अफ the box सोचौँ, एकदम जेनजीलाई कनेक्ट गरौँ, क्राउड कनेक्ट गरौँ, क्रिएटिभ ह्याट लगाउँ भन्ने त्यस्तो केही सोचिनँ। बेसिकसँग स्टिक हुँदाखेरिको कति मजा आउँछ, त्यो आफ्नोपन कनेक्सन जुन जब एकैछिनमा यो अनभिल हुन्छ यहाँले पनि सायद कनेक्ट गर्न पाउनुहुन्छ होला। सो काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटको मिश्रण जुन देखिरहेको थियौँ, व्यवस्था गरिरहेको थियो होला, हेरिरहेको थियो, अँ ठिकै छ भनिरहेको थियो होला, त्यसलाई अलिक गहिरो रूपमा हेर्ने बेला आएको छ। अर्को कुरा उहाँको समय पनि मिल्नु पर्यो, जसलाई हामी अप्रोच अब गर्न बाँकी त कसैलाई पनि छोडेका छैनौँ। यो यज्ञ पनि छ, समारोह पनि छ, दुलाहा छ, होइन, दुलैको खोजी भएर चाहिँ अब दुलैले पनि मानिदिनु पर्यो, सबै कुरा मिल्नु पर्यो, जुड्नु पर्यो। So I think rightly said, thanks to CAN, जुन बिस्तारै स्लोली हामीलाई पनि अब यसलाई लेभल अप गर्ने भए हामीले मात्र गरेर होइन, ती चिर परिचित अनुहारहरू जसलाई हामीले विभिन्न इन्टरनेसनल च्यानलहरूमा देख्यौँ, उहाँहरूको उपस्थितिले, उहाँको आगमनले नै यसको स्तर बढ्ने हो। त्यसकारण कसर कुनै पनि छोडेका छैनौँ। जुन क्यानले हामीलाई एउटा नियम र परिधिमा बाँधेर यो यो गर्नुहोस्, यो यो नगर्नुहोस् भनेर क्लियर म्यान्डेट पाएको छ, त्यो म्यान्डेटभित्र रहेर सायद 8वटा फ्रेन्चाइज टिमहरूले आफ्नो दम्बको चाहिँ प्रस्तुति दिनलाई एकदम तयार छन्। र यो कुरा अब एकातिर मात्र नभएर love has to be from the both side, होइन, उताकोतिर एजेन्ट छ, टाइम जोन मिल्दैन, ऊ सुतिरहेको हुन्छ, हामी उठिरहेको हुन्छ, हामी उठिरहेको, ऊ सुतिरहेको हुन्छ। सो सबैलाई चाँजो पाँचो मिलाउँदैछौँ। So hopefully not only for Kathmandu Gorkhas, I think for rest of the franchise team नै मेन it's players नै हो। सो त्यसमा हामी कुनै कसर छोड्नेवाला पनि छैनौँ र सायद छोड्दैनौँ पनि होला। बिजमान्डुले पनि क्रिकेटलाई प्राथमिकता दिन थालेछ, खुसी लाग्यो। ओके, फर्स्ट अफ अल यहाँको पहिलो प्रश्नमा ओ र युको फरक। You is, यहाँले स्मरण गर्नु होला, गुर्खाज भन्नासाथ तुलनात्मक रूपमा गोर्खासँग कनेक्ट हुँदैन, त्यो मोर अफ ब्रिटिस गोर्खाको फिल आयो। सायद हामी त्यो पहिलो सिजनमा चुक्यौँ होला त्यहाँ, त्यसको लागि माफी चाहन्छौँ। र दोस्रो सिजनमा ओ गर्नुको कारण चाहिँ कनेक्सन हो। गोर्खाली आयो, गोर्खाली भन्नासाथ मधेसबाट आयो कि तराईबाट आयो कि पहाडबाट आयो कि हिमालबाट आयो सोध्दैनौँ। गोर्खाली आयो भनेपछि नेपाली आयो भन्छौँ, नेपाली आयो भने चाहिँ गोर्खाली भन्छौँ। सो त्यो हिसाबले पनि एउटा कनेक्सन गर्न खोजेको हो। सबै जति पनि जात जाति भाषा भेष छन् त्यसलाई समेट्ने प्रयास हो। दोस्रो कुरा, राइटली सेड, लास्ट टाइम काठमाडौँको म्याचमा काठमाडौँको फ्यान फलोइङ्स तुलनात्मक रूपमा देखिएन भनेको थियो। सायद एउटा कारण हाम्रो जर्सी डार्क कलरको थियो, अधिकांशले डार्कै लगाउँछ, जर्सी थियो कि लोगो थियो कि आफ्नै ज्याकेट लगाएको थियो त्यो थाहा भएन होला। र अर्को इज एक्टिभेसनको लागि अलिक कम समय थियो। हामीलाई थाहा छ काठमाडौँ अलि चाँडै चाँडै दौडिरहने, हिँडिरहने, काहीँ स्थिर नबस्ने सहर हो। सो कसैलाई शान्त राखेर त्यो क्रिकेटको फिल बुझाउन सायद हामी चुक्यौँ होला। सबैजना आफ्नो रसमा थिए, त्यसकारण विगत केही महिना अघिदेखि र अघि झन् अब आउने केही समय त झन् म्यासिभली यहाँले हाम्रो फिल्ड एक्टिभेसनहरू, चाहे त्यो कन्सर्टको रूपमा होला, चाहे अरू विभिन्न साङ्गीतिक कार्यक्रम लगायत विभिन्न इन्टरेक्सन कार्यक्रम लगायत सोसियल मिडिया जुन चाहिँ बिगेस्ट चाहिँ वेपन हो हामी सबैको, त्यसमा चाहिँ यहाँले यसपालि काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोट यहाँले लोगोमा अलिकति म ध्यान केन्द्रित गर्न चाहेँ। फर्स्टमा काष्ठ मण्डप छ, that represents Kathmandu of course. दोस्रो इज न्याटापोलो मन्दिर, पाँचतले मन्दिर भक्तपुर भयो भने तेस्रो इज हाम्रो कृष्ण मन्दिर छ। त्यसले के जनाउँछ भने सो मठ मन्दिर परम्परा र यसको वरिपरि जुन चोकमा हामी मानिसहरू बसेका देख्छौँ, सम्भवतः उहाँसँग पुग्ने हाम्रो यो पहिलो प्रयास हो। लगायत दुईवटा सिंह हुनुको कारण अफकोर्स मठ मन्दिरको अगाडि एउटा प्रोमिनेन्ट यो चाहिँ फिगर र आर्टिफ्याक्ट हो, कारण त्योभन्दा भित्र प्रोटेक्ट गर्न जरुरी छ, त्योभन्दा भित्र नेगेटिभ एनर्जी जान पाउँदैन र त्योभन्दा भित्र चाहिँ राम्रो चिज छ भन्ने पुष्टि गर्नलाई। सो हाम्रो उद्देश्य, हाम्रो टिम, हाम्रा प्लेयर्स, म्यानेजमेन्ट र ओभरअल जति पनि ती हातहरू जोडिया छन् काठमाडौँ गोर्खासँग सिजन 2 को लागि, एउटै सफा मनले क्रिकेटको उत्थान, क्रिकेटको विकास र नेपाललाई र विशेष गरी काठमाडौँको अर्को पहिचान चाहिँ काठमाडौँ गोर्खाज एउटा क्रिकेट टिम पनि होस्, त्यो उद्देश्यले हामीले जति जानेछौँ त्यति गरेका छौँ। यहाँहरूको केही सल्लाह सुझाव छ भने most welcome. But then of course very tricky, looks like very simple तर भेरी एकदम डिप छ यो। The CEO, right, Chief Executive Officer. So I'll put it this way, त्यो CEO भित्र नै I think म के गर्न चाहिरहेको छु चाहिँ म त्यहाँ खुलाउन चाहन्छु। CEO, that's C stands for मेरो लागि चाहिँ cherish the team which they deserve to be. O is, let's go, C पछि E आयो होइन, E would be expose the team to the media, to the world, to Kathmandu public. के हो त काठमाडौँ गोर्खाको टिम भनेर त्यो एक्सपोज गर्न मन छ। O would be to observe the team because well-being of the team पनि हेर्नु पर्यो as a CEO. Are they in the right frame of mind? Are they happy? होटेलमा पानी चुहिया छ कि छैन, होइन, धारामा पानी आएको छ कि, डाइट ठिक छ कि छैन, मुड त ठिक छ कि छैन केटाकेटाहरूको। So I think it's gonna be cherish the team, expose the team and observe the team. अर्को यहाँले कुन के भन्नुभयो, पारदर्शिता कुन कन्टेक्स्टमा?
यसमा चाहिँ के कति रकममा तपाईँहरूले चाहिँ सम्झौता गर्नुभयो, कति वर्षको लागि गर्नुभयो?
रकम खुलाउनु पर्छ भनेर कहीँ छ र त्यो हुन्छ भनेर मलाई लाग्दैन। इच्छा भन्नेले र दिनेले इच्छा गर्ने, लिनेले इच्छा गर्यो भने मात्रै सहमतिमा हो जस्तो लाग्छ, तर कानुनी रूपमा कति रकम खुलाउनु पर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मेरो बुद्धि मसम्म चाहिँ त्यो आइपुगेको छैन, त्यस कारण I would not touch there. र यो कुरा कति वर्षसम्म भन्नेले यो सुरुवात मात्रै हो, गोल्डन डेज आहेड। अर्को वर्ष नै वर्ल्ड लिग सिद्धिहाल्ने पनि होइन, हामी सिद्धिहाल्ने पनि होइन, उहाँहरूले हामीलाई माया मारिहाल्ने पनि होइन। विभिन्न रूपले विभिन्न तरिकाले त्यो जर्सीमा देखा परि नै हाल्छ। साँच्चै नै यो खास लोगो कलर चेन्ज गर्यो, लोगो चेन्ज गर्यो, तपाईँहरूलाई निमन्त्रणा गऱ्यौँ अनि तपाईँहरू मार्फत तपाईँहरूको लाखौँ करोडौँ दर्शक श्रोतामा पुगोस् भन्ने उद्देश्य होइन। यसपालि भित्री मनदेखि यो एउटा गरौँ न, गर्नुपर्छ भन्ने के to me at least as a player, as a broadcaster, as a student of the game, as a lover of the game, मेरो लागि चाहिँ cricket is much more than that. र एनपिएलमा दर्शकहरूले जुन माया देखाइदिनु भएको छ, काठमाडौँलाई काठमाडौँको चिनारीको रूपमा यसलाई स्थापना गर्ने चाहिँ मेरो उद्देश्य हो। काठमाडौँमा के छ भन्दाखेरि धरहरा छ, होइन, सिंहदरबार छ, बालुवाटार छ मात्रै सुन्यो नि त, काठमाडौँ गोर्खाज भन्ने टिम पनि छ भन्ने उद्देश्य त्यो गराउनु खोजेको छ। र I think अहिले समयको माग पनि त्यही हो। र to be very honest, म स्वयं मिडियामा काम गरे भएर तपाईँहरूले पनि यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। मैले विगत 5 वर्षमा कुनै पनि समाचारको हेडलाइन त्यति सुखद देख्दिनँ। कुनै पनि पत्रिकाको फर्स्ट पेज हेर्नुहोस् कि केही न केही प्रकोप हुन्छ, कि यो यसलाई समात्यो, कि यो भयो, कि त्यो भयो, वा पुर्जी काट्यो, यहाँ प्रकृति प्रकोप, यो मात्रै सुन्छु, यति फसे नेपाली, त्यस्तो मात्रै छ। सायद स्पोर्ट्स मात्रै एउटा कुरा होला जसले जहिले पनि मलाई चाहिँ खुसी दिन्छ। साम्बा भनौँ न फिनिक्समा जोइन भयो भनेर त्यो हेडलाइनर बनेको इज सायद स्पोर्ट्स मात्रै एउटा चिज होला जसले सुखद समाचार हालको लागि छापामा देखा परेको छ। Please correct me if I am wrong, तर मलाई चाहिँ त्यस्तो लाग्छ। सो जहिले पनि स्पोर्ट्स भन्छ नि त्यो सबै नेपाली एकजुट हुन्छ, न कुन पार्टी न कुन प्रदेश, कहाँ के को एनआरएन को यहीँ जन्मिया को कुन क्षेत्र भन्दा पनि स्पोर्ट्स भन्दा साथ एकजुट बनाउँछ। अनि so let's be united and what better than NPL.
पक्कै पनि।